यो जीपीएस ट्र्याकिङको कुराहरू बोर्डरबाट आउँदैछ भनेर भन्नुभयो नि, यो पहिला थियो कि थिएन, अहिले कुन चरणमा पुगेको, कस्तो भन्नुहोस् त मलाई।
धुर्वे चाहिँ 74 सालमा जब क्याबिनेटबाटै डिसिजन भएर मार्ने नै भन्ने डिसिजन भएपछि धेरै यिनीहरूलाई फुटदेखि अन्त फायर गरे, त्यसपछि 6 महिना गायब भयो। त्यसपछि जब फर्केर आयो एकदमै शान्त भएको, कुनै पनि दुःख दिएको थिएन क्या। बाहिर पनि त्यस्तो देखाएको थिएन, त्यो भएर त्यसलाई त्यति धेरै सिरियस भन्दा अरू रोनाल्डो अनि धुर्वे यता गोविन्दलाई चाहिँ धेरै हामीले फलो गरिरहेको थियौँ। अब यसले चाहिँ उहाँलाई सबैलाई थाहा छ नि, यो त 10 वर्ष पछाडि यो घटना घट्यो हो।
हाम्रो कुरा हामीले गर्नै पर्दैन, हाम्रो कुरा जनताले मूल्याङ्कन गरिरहनु भएको हुन्छ। त्यस कारणले आफ्नो मात्रै कुरा गरौँ, अरू कसैलाई आरोप दोषारोप लगाउने कुराहरू नगरौँ। मेरो यहाँहरूको कार्य कर्तव्य, यहाँहरूको चाहिँ जे जति कामहरू छ त्यसमा मेरो कहीँ कतै पनि शङ्का छैन, कतै पनि प्रश्न छैन, किनभने यहाँहरूले राम्रैसँग गर्नुभयो भन्ने नै मेरो विश्वास हो। सानो बोलेर असत्य चाहिँ सत्य हुने हुँदैन साथीहरू। त्यस कारणले हामी जब नम्र स्वरले राम्रो तरिकाले हामी छलफलमा भाग लिन्छौँ तब मात्रै हाम्रो छलफल निष्कर्षमा पुग्छ। यति कुरा चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब एउटा अर्को पनि के हामीले सोच्नुपर्ने भयो भने मिडियाको साथीहरू हुनुहुन्छ, एकातिर पारदर्शिताको कुरा छ, यदि मिडिया हुन्थेन भनेदेखि बन्द कोठामा के छलफल गरे भन्ने प्रश्न उठ्थ्यो। अर्कोतर्फ मिडिया आइसकेपछि भाइरल भइन्छ कि भनेर अलिकति भन्नुपर्ने भन्दा धेरै कुरा भन्छौँ कि जसले हाम्रो छलफललाई चाहिँ टुङ्गोमा पुर्याउँदैन कि भन्ने कुरा पनि सोच्नुपर्ने विषय छ। त्यही भएर म सम्पूर्ण जिम्मेवार व्यक्तिहरूलाई, आम नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रा कुरा नम्र भएर राखौँ, तर्कसङ्गत राखौँ, तथ्यसङ्गत राखौँ। हाम्रो कुरा हामीले गर्नै पर्दैन, हाम्रो कुरा जनताले मूल्याङ्कन गरिरहनु भएको हुन्छ। त्यस कारणले आफ्नो मात्रै कुरा गरौँ, अरू कसैलाई आरोप दोषारोप लगाउने कुराहरू नगरौँ। मेरो यहाँहरूको कार्य कर्तव्य, यहाँहरूको चाहिँ जे जति कामहरू छ त्यसमा मेरो कहीँ कतै पनि शङ्का छैन, कतै पनि प्रश्न छैन, किनभने यहाँहरूले राम्रैसँग गर्नुभयो भन्ने नै मेरो विश्वास हो। किनभने आफूलाई थाहा छ यहाँ समस्या छ भन्ने लागिसकेपछि एउटा मान्छे हो भनेदेखि त्यसलाई त्यो समस्या समाधान गर्नको लागि हर कोहीले प्रयत्न गर्छ। यो हामी सबैको दायित्व हो र मैले गरेँ भनेर त्यो आत्मसन्तुष्टि लिने विषय होला, तर मैले गरेँ भनेर फेरि एउटा चाहिँ त्यो बाहिर देखाउनको लागि मात्रै गरिराखेका हो कि भन्ने कुरा पनि आउँछ। त्यस कारणले आफ्नो अनुशासन आफैले कायम गरौँ, आफैभित्र अनुशासन बनाउँ भन्ने कुरा यति मैले पूर्वार्धमा यति कुरा राखेँ। जहाँ अलिकति असुरक्षा जस्तो छ त्यो ठाउँमा तपाईँहरूको गस्ती बढाउनु पर्यो, त्यो थोरै अलिकति तपाईँहरूले रिभिजिट गरेर गर्नु पर्यो होइन।
धुर्वे चाहिँ 74 सालमा जब क्याबिनेटबाटै डिसिजन भएर मार्ने नै भन्ने डिसिजन भएपछि धेरै यिनीहरूलाई फुटदेखि अन्त फायर गरे, त्यसपछि 6 महिना गायब भयो। त्यसपछि जब फर्केर आयो एकदमै शान्त भएको, कुनै पनि दुःख दिएको थिएन क्या। बाहिर पनि त्यस्तो देखाएको थिएन, त्यो भएर त्यसलाई त्यति धेरै सिरियस भन्दा अरू रोनाल्डो अनि धुर्वे यता गोविन्दलाई चाहिँ धेरै हामीले फलो गरिरहेको थियौँ। अब यसले चाहिँ उहाँलाई सबैलाई थाहा छ नि, यो त 10 वर्ष पछाडि यो घटना घट्यो हो।
म वार्डेन साहबबाटै सुरु गरेँ। यो जीपीएस ट्र्याकिङको कुराहरू बोर्डरबाट आउँदैछ भनेर भन्नुभयो नि, यो पहिला थियो कि थिएन, अहिले कुन चरणमा पुगेको, कस्तो भन्नुहोस् त मलाई।
त्यसलाई लगाएकै छ त्यो अहिले चाहिँ डाटा त्यति राम्रोसँग फालिरहेको छैन। अहिले यहीँ अहिले हामीसँग अहिले एउटा चाहिँ एक दुई दिनमा चाहिँ आउँछ, हामीले चाहिँ मागेका छौँ।
पुरानो भयो, त्यो पुरानो भयो,
किन यो चाहिँ बाहिरबाट ल्याउनु पर्ने हुन्छ, बाहिरबाट ल्याउनु पर्ने कुरालाई त बाहिरबाट ल्याउनु पर्छ ढुङ्गापत्रहरू।
त्यो पुरानो भएको भनेको भइराखेको पुरानो मोड्युल भयो।
यो अहिलेको चाहिँ पुरानो भएको छ। अब त्यसको
त्यसले के के हुन्छ त्यो जीपीएस त्यो लगाइसकेपछि
म सानो एड
लोकेसन
त्यसले चाहिँ
गरिदिउँ हजुर। यसको चाहिँ खास के हो भने पहिला पहिला लगाएको जीपीएस कलर चाहिँ
रियल टाइम ट्र्याकिङ हुँदैन त्यो जीपीएसबाट?
यिनीहरूले जिपिएसमा चाहिँ हुँदैन हजुर, त्यो ब्याट्रीहरूको कारणले गर्दाखेरि सिग्नल चाहिँ सर्टेन टाइमको ड्युरेसनमा फाल्छ।
लामो समयसम्म चाहिँ त्यसलाई लामो समयसम्म चाहिँ राख्नुपर्छ यसमा।
हाम्रो पेट्रोलिङहरूमा चाहिँ रियल टाइम हुन्छ, यसमा चाहिँ 30 मिनटमा फाल्ने हो।
त्यो जुन चाहिँ एकदमै जति बेलै दुःख दिइरहने यस्तो जनावरहरू छ तिनीहरूसँग रियल टाइम ट्र्याकिङ गर्ने सिस्टम हुन्न?
यसमा चाहिँ के हो भने खास एकदमै अनेस्टली कुरा गर्दाखेरि धुर्वे चाहिँ 74 सालमा जब क्याबिनेटबाटै डिसिजन भएर मार्ने नै भन्ने डिसिजन भएपछि धेरै यिनीहरूलाई फुटदेखि अन्त फायर गरे, त्यसपछि 6 महिना गायब भयो। त्यसपछि जब फर्केर आयो एकदमै शान्त भएको, कुनै पनि दुःख दिएको थिएन क्या। बाहिर पनि त्यस्तो देखाएको थिएन, त्यो भएर त्यसलाई त्यति धेरै सिरियस भन्दा अरू रोनाल्डो अनि धुर्वे यता गोविन्दलाई चाहिँ धेरै हामीले फलो गरिरहेको थियौँ। अब यसले चाहिँ उहाँलाई सबैलाई थाहा छ नि, यो त 10 वर्ष पछाडि यो घटना घट्यो हो।
ठिक छ, म उहाँसँग गर्दैछु नि। भनेको त्यो अब जीपीएस ट्र्याकिङ लगाएपछि 30 मिनटमा उसको चाहिँ कहाँ हो लोकेसन भन्ने कुरा हुन्छ। अनि त्यो लोकेसन चाहिँ तपाईँहरूसँग मात्रै हुन्छ कि लोकेसन बोर्डहरू हामी जहाँ जहाँ समस्या छ त्यो त्यो ठाउँमा टाल्न पाइन्छ?
हामीसँग चाहिँ हुन्छ लोकेसन, अनि सम्बन्धित ठाउँमा चाहिँ बाहिर गयो भने हामीले सम्बन्धित उपभोक्ता समितिहरूलाई पनि जानकारी गराउँछौँ।
त्यो कम्युनिटीमा जस्तो हाम्रा ओडाहरू छन् सबै ओडाहरूमा,
अनि हामी उहाँहरूलाई चाहिँ अलिक बढी आयो भने माइकिङ गरेर प्रचार प्रसार पनि गरिदिन्छौँ।
जस्तो ओडा कार्यालयहरू होला अथवा उपभोक्ता समितिको हाम्रो चाहिँ विभिन्न ठाउँहरू लोकेसन आइडेन्टिफाई गरेर तिनमा चाहिँ त्यस्तो सम्भव हुन्न
सबै ठाउँमा सुरक्षाको दृष्टिकोणले सबै ठाउँमा दिन मिल्दैन त्यसको।
यो जनावरहरूको एकदम यो डेन्जरका हिसाबले हो।
त्यसो हो भनेदेखि अब त्यो त्यसमा सहजीकरण हुन्छ, त्यो जिपिएस ट्र्याकिङ तुरुन्तै गरेर यहाँहरूले चाहिँ उपभोक्ता समितिहरूलाई अलिकति बढी परिचालन गर्नुपर्ने भयो, त्यो एउटा पाटो भयो होइन। अब धुर्वेको हात्तीको त हामीले कुरा गऱ्यौँ, अरू हात्तीहरू कहाँ अवस्था के छ, यिनीहरूको कहाँ छ लोकेसन, अहिले कस्तो छ अहिले?
अरू हात्तीहरू त ग्रुपमै छन् मन्त्रीज्यू, त्यो भएको हुनाले ग्रुपमा आएका हात्तीहरूले त्यति बाहिर पनि त्यति ग्रुपमा त्यति साह्रो आइरहेको छैन, अलिअलि आएको छन्, तर मानवीय क्षति चाहिँ उनीहरूले गरेका छैनन्, बाली क्षतिहरू चाहिँ गरेका छन्। त्यही हो मुख्य देखिएको तिनवटा हात्ती, एउटा यो धुर्वे भयो, गोविन्दे र रोनाल्डो हो। रोनाल्डो चाहिँ त्यहीँ सौरा क्षेत्रमै छ, फोर्सो क्षेत्रमै छ। गोविन्दे र धुर्वे चाहिँ यही नजिक नजिक छ।
यो एमगज चाहिँ
एमगज चाहिँ पर्सा।
यो त पर्सा
पर्साको, यिनीहरू कतिको मोबिलिटी हुन्छ भनेको पर डे के अनकन्ट्रोल छ कि?
अम्लेखगञ्ज एरियामा छ के अरे होइन?
उनीहरूको मोबिलिटी त एकदम फास्ट हुन्छ, उनीहरूको फास्टै हुन्छ।
एकदमै
यो धुर्वे हिजो कहाँबाट आइपुग्यो त?
लगभग हामीले दिउँसोको टाइममा सुकिबार आसपास थियो।
ए
सुकिबार भनेको लगभग त्यहाँबाट भनौँ न 7-8 किलोमिटर डिस्टेन्समा थियो।
अनि जुन यो फेन्सिङ वालको कुरा छ नि, सोलर फेन्सिङ वाल र आरसिसी वालको कुरा छ, यो चाहिँ खास व्यवस्थापनका हिसाबले तपाईँहरूले कुन उपयुक्त देख्नुहुन्छ? यसको अहिलेको अवस्था के छ, कति लगाउने तयारी के छ भन्नु त?
सोलर फेन्सिङहरू लगाइएको छ। अहिले साथीहरूले पनि भन्नुभयो नि, कतिपय सामुदायिक वनहरूको कस्तो भने हामीले उहाँहरू सामुदायिक वनलाई त उहाँहरूले सामुदायिक वन लिनुहोस्, व्यवस्थापन गरोस्, आएको स्रोत पनि तपाईँहरूले लिनुहोस् भन्ने त्यसरी दिने हो। उहाँहरूको मुख्य जिम्मेवारी हामीले चाहिँ सहजीकरण गर्ने जिम्मेवारी हुन्छ। सामुदायिक वन चाहिँ चलाउने, अनि अडिट गर्ने लगायत यी कुराहरू चाहिँ समुदायले नै हामीले जिम्मा दिएको हुन्छ। त्यो भएर समुदाय नै चाहिँ त्यसमा चाहिँ लागि पर्न पर्ने हुन्छ।
होइन, प्राविधिक हिसाबले मैले भने आरसिसी वाल र सोलर फेन्सिङ त्यो जुन डोरी छ त्यसले त्यो कुन उपयुक्त हुने हो? जनावरका कुरा पनि होला न अथवा यता
हात्तीको लागि त इलेक्ट्रिक फेन्सिङले पनि काम गर्छ, तर यहाँ माग चाहिँ के हुन्छ भने पिसी के अरे आरसिसी फेन्सिङै माग हुन्छ, किन अलिक बलियो हुन्छ, ठुलो हुन्छ, त्यो भएर बढी मात्रामा चाहिँ आरसिसी फेन्सिङकै माग हुन्छ मन्त्रीज्यू, तर त्यो चाहिँ अलिक बढी नै महँगो हुन्छ। त्यो
कस्टको हिसाबले चाहिँ महँगो भन्नुभयो, व्यावहारिक चाहिँ
हजुर, व्यावहारिक त त्यसलाई यदि समुदायले त्यसलाई व्यवस्थित गर्न सक्यो भने, सोलर फेन्सिङलाई व्यवस्थित गर्न सक्यो भने त त्यो हात्तीको लागि त त्यो नै राम्रो हुन्छ।
हो, त्यो सोलर फेन्सिङ चाहिँ कति भन्छ, यो सोलर फेन्सिङको चाहिँ सबै मोनिटरिङ गर्ने, त्यसलाई चाहिँ व्यवस्थित तरिकाले राख्ने जिम्मा भनेको सामुदायिक वनको हो।
अनि भागिहाल्यो।
सामुदायिक वनले गर्न पर्छ।
समुदायको होइन, यहाँ खुलेर राखौँ न, यहाँ कसैले कसैलाई आरोप प्रत्यारोप गर्ने विषय छैन नि।
हजुर, हो,
अनि यो समय समयमा गस्ती गर्ने विषय छ,
हामीले एक बनाइदिने हो, हामीले बनाइदिन्छौँ। कतिपय समुदायकै बजेट पनि हुन्छ, बफर जोनकै बजेट हुन्छ, त्यो हामीले बनाइदिने अब जिम्मेवारी चाहिँ बढी मात्रामा हुन्छ, त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ समुदायको नै हुन्छ।
भने सुरुमा लगाउने चाहिँ सरकारले लगाइदिनु पर्यो।
हामीले लगाउँछौँ, कतिपय सामुदायिक वन बफर जोनकै कार्यक्रमबाट पनि लगाइन्छ।
अनि यो गस्ती गर्ने विषय अब तपाईँहरूलाई कति समयमा कति
यस्तो छ अहिले मिलिट्री म्यान मात्रै 52वटा पोस्ट छ हजुर। त्यहाँबाट 232वटा दिनको पेट्रोल हुन्छ हजुर। त्यसमा हाम्रो 52वटा पोस्ट बाहेक 42वटा चाहिँ नाइट मचान ड्युटी हुन्छ। नाइटको समयमा छुट्टै तिनीहरू पनि जान्छ। अब हाम्रो चाहिँ अब ठ्याक्क यहाँहरूलाई खोजा जस्तो अहिले यहाँनिर जगतपुरमा खोइ पेट्रोल भनेर त भएन, हाम्रो त पूर्व पश्चिमदेखि लिएर यत्रो ठुलो एरियामा हुन्छ, हाम्रो सबै रियल टाइम मोनिटर हुन्छ हजुरको। हामी त्यही अनुसार यहाँनिर अब त्यसलाई अलिकति रिभिजिट गर्नुपर्छ भने हामी रिभिजिट नै गरेको हुन्छ विकली बेसिसमा होइन, त्यसमा चाहिँ त कमी छैन हजुर।
यो गस्तीलाई चाहिँ जस्तो अहिले यो क्षेत्रमा हात्ती आइराखेको छ भन्ने भयो होइन, मोबिलिटी तपाईँहरूको यतातिर बढ्नु पऱ्यो नि त पेट्रोलको होइन, यो तरिकाले रिभ्यू गरेर अलिकति जहाँ अलिकति असुरक्षा जस्तो छ त्यो ठाउँमा तपाईँहरूको गस्ती बढाउनु पऱ्यो, त्यो थोरै अलिकति तपाईँहरूले रिभिजिट गरेर गर्नु पऱ्यो होइन।
त्यही अनुसार हामीले रिभ्यू हुन्छ हजुर। हुन्छ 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 हजुर, मजाले।
अर्को चाहिँ लाल पूर्जा नभएकोले क्षतिपूर्ति पाइँदैन भन्ने कुरा नि, अब केरा घारीको समाधान
खास गरी यही कुराहरू बेला बेला हुन्छ, जस्तै निकुञ्जको छेउछाउमा यो खास गरी अब केरा जोन अथवा विभिन्न खेतीको जस केरा जोनहरू नराखिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ अनुरोध हो हामीले, तर त्यो केरा जोनहरू विभिन्न राखिएको छ। त्यसले गर्दाखेरि पनि अब उहाँहरूको आफ्नो जग्गामा चाहिँ खेतीपाती लाउने अधिकार उहाँहरूको भयो। हामीले चाहिँ रिक्वेस्ट गर्ने, कहिलेकाहीँ सरकारसँग चाहिँ अनुरोध गर्छौँ, हामीले आफ्नो निकायमा अनुरोध गर्छौँ। तर केराहरू चाहिँ हात्तीले चाहिँ एकदम मन पराउँछ, त्यो क्षेत्रमा हात्तीको चाहिँ प्रभाव चाहिँ बढी नै रहन्छ।
यसको समाधान के हुन्छ त भन्दा केरा खेती नै नलगाउने कि अर्को के उपाय हुन्छ त?
अनि नलगाउने अझ त्यही कि त एउटा फेन्सिङ, एउटा फेन्सिङको कुराहरू भए।
त्यसको त्यो केराको वरिपरि फेन्सिङ गर्ने त्यस्तो सिस्टम हुन्न?
मान्य मन्त्रीज्यू, म केरा खेती गर्ने किसान, म केही कुरा राखौँ अलिकति थोरै।
हजुर थोरै आउनु त।
यहाँ केराकै कुरो आएपछि अनि यसो बोलिहाल्नु। अहिले सुवाडी सर भन्दै
केरा घारीको समाधान,
खास गरी यही कुराहरू बेला बेला हुन्छ कि जस्तै निकुञ्जको छेउछाउमा यो खास गरी अब केरा जोन अथवा विभिन्न खेतीको जस केरा जोनहरू नराखिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ अनुरोध हो हामीले। तर त्यो केरा जोनहरू विभिन्न राखिएको छ, त्यसले गर्दाखेरि पनि अब उहाँहरूको आफ्नो जग्गामा चाहिँ खेतीपाती लाउने अधिकार उहाँहरूको भयो। हामीले चाहिँ रिक्वेस्ट गर्थ्यौँ, कहिलेकाहीँ सरकारसँग चाहिँ अनुरोध गर्छौँ, हामीले आफ्नो निकायमा अनुरोध गर्छौँ। तर केराहरू चाहिँ हात्तीले चाहिँ एकदम मन पराउँछ, त्यो क्षेत्रमा हात्तीको चाहिँ प्रभाव चाहिँ बढी नै रहन्छ।
यसको समाधान के हुन्छ त भन्दा केरा खेती नै नलगाउने कि अर्को के उपाय हुन्छ त?
नलगाउने अथवा त्यही कि त एउटा
त्यसको त्यो केराको वरिपरि फेन्सिङ गर्ने त्यस्तो सिस्टम हुन्न?
फेन्सिङको कुराहरू भए
मान्य मन्त्रीज्यू, म केरा खेती गर्ने किसान, म केही कुरा राखौँ अलिकति थोरै।
हजुर, थोरै आउनु त।
आइपुगेँ, केराकै कुरो आएपछि अनि यसो बोलिहाल्नु। अहिले सुवाडी सर भन्दै
हो, जहाँ जहाँ केरा खेती हुन्छ नि त्यो टेरिटोरीमा चाहिँ फेन्सिङ गरेर प्रोटेक्सन
कृषकले नै अब सकेसम्म कृषकले नै गरिदिनु भयो त हामीलाई त एकदम राम्रो हो। तर त्यसपछि हामीले अब।
हामीले विगतमा 4-5 वर्ष अगाडि यही जनावरले दुःख दियो भनेर हामी यहाँ पनि आएको थियौँ। यसको कार्यविधि के के छ, अलिकता के झन्झटिलो प्रक्रिया भएर हामी चाहिँ व्यवसाय खेती गर्छौँ। अहिले हामी जगतपुरमै लगभग 100 बिघा जति केरा खेती छ होइन। अब त्यो कार्यविधिले दिन मिल्छ भने हामी चाहिँ व्यवसायहरू चाहिँ त्यो गर्न सक्छौँ, गर्छौँ पनि फेरि, किनभने हाम्रो बालीको सुरक्षा गर्ने हो, त्यसलाई नगर्ने भन्ने कुरो छैन। तर त्यसले असर के गर्छ फेरि अरू समुदायलाई फेरि असर गर्छ कि अरू के हुन्छ, त्यो विषय चाहिँ प्राविधिक विषय हामीलाई थाहा छ।
के हुन्छ भन्नुहोस् त, के त थोरै
म त्यसो गर्न चाहन्छु, जस्तै यहाँ व्यवसाय दर्ता गर्दाखेरि नर्म्सहरू राखिन्छ नि, यो त मध्यवर्ती क्षेत्रमा निकुञ्जले सिफारिस नगरेसम्म कुनै पनि व्यवसाय दर्ता हुँदैन। केरा खेती गर्दै गर्दाखेरि तपाईँले चाहिँ अरूलाई चाहिँ सुरक्षा दिने प्रावधान चाहिँ यो यो अप्नाउनु पर्नेछ भनेर कज पहिल्यै राखिदिएको भए त यो हुन्थेन होला नि त। वातावरणीय प्रभावको मूल्याङ्कन त गरिन्छ नि त हामीले। त्यो बेलामा तपाईँले चाहिँ इलेक्ट्रिक फेन्स अनिवार्य गर्नुपर्नेछ, तपाईँले चाहिँ अरूको पनि सुरक्षा गर्नुपर्छ भन्ने तरिकाले त्यो प्रावधान चाहिँ कानुनमा टिपाइदियो भने यहाँले त जसरी पनि त्यो गरेर बल्ल खेती गर्नुहुन्छ नि त। त्यो कुरोलाई पनि हामीले मनन चाहिँ गर्नुपर्छ। अब यहाँ कानुन परिमार्जन गर्ने, कानुन परिमार्जन गर्ने भनेर भनेको छ, तर टु the point कानुन के चाहिँ परिमार्जन गर्ने भन्ने कुरो चाहिँ कसैले पनि भन्नु भएन क्या। जस्तै अब यो हात्तीलाई चाहिँ मातेको हात्तीलाई चाहिँ समात्ने यथा मार्नसम्म पाउने भनेर कानुनमै लेखेको छ। भनिसकेपछि कानुन कानुन भनेर गइरहनु पर्ने अवस्था चाहिँ छैन होइन। जस्तै अब महानगरपालिकाले, बागमती प्रदेशले कुन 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 कुनले राहतको भनेर भने त्यो सङ्घीय कानुनमै के अरे राहत निर्देशिका 2080मा बकाइदा लेखिरहेको छ, तपाईँको सम्पूर्ण उपचार खर्च फ्रीमै हुन्छ होइन। त्यो लेखिर त्यो भएर त्यो एक ठाउँ दुई ठाउँमा त्यो बाजिने तरिकाले जाने भने टु the point कानुन चाहिँ के चाहिँ परिमार्जन गर्नुपर्छ भन्दा यही यस्ता कुराहरू चाहिँ गर्नुपर्छ होइन।
यो हजुरले भन्नुभएको व्यवसायीले यदि निकुञ्जले स्वीकृति दियो भने व्यवसायीहरू आफै पनि फेन्सिङ लगाएर त्यसको चाहिँ त्यो केरा जोनलाई प्रोटेक्सन चाहिँ त्यो के फेन्सिङ
सिडिओ साहब मैले अलिकति।
श्री साहेब के गर्ने, एउटा कमिटी बनाऊ जसले चाहिँ नि के अध्ययन गरौँ भने यहाँ हाम्रो वरिपरि चाहिँ कति केरा खेती छ अथवा कहाँ कहाँ चाहिँ हामीले यो इलेक्ट्रिक फेन्सिङ गर्न सक्छौँ। अनि उहाँले भन्नुभयो जस्तो समाधान हामीले कम पैसामा कसरी हामीले यो फेन्सिङ लगाउन सक्छौँ भन्ने कुरामा एकचोटि उपाय खोजौँ न। त्यसमा हामीले माथिबाट सहयोग गर्नुपर्ने छ भने हामीले सहयोग गर्छौँ, यहाँ उपाय खोजौँ न त। एउटा सानो कमिटी बनाऊँ, त्यसले स्टडी गरेर ठ्याक्क एक हप्ता जति अथवा 2 हप्ता जतिमा कति लाग्छ स्टडी गर्नलाई, उहाँलाई बढी जानकारी रहेछ, यहीँ स्थानीय समुदायबाट गरेर एउटा निचोड निकालौँ न त।
मेरो विचारमा मन्त्री त्योभन्दा।